तपाईँ आउनुहोस्, मिलेर लडौँ, आउनुहोस्।
सबै मिलेर लडौँ भन्ने तपाईँको आह्वान हो।
भोलि यो लडाइँ लडिसकेपछि जनताले कसलाई पत्याउँछन् त्यही प्रधानमन्त्री हुँदा हुन्छ, मलाई त्यसमा आपत्ति छैन। आउनुहोस्, तपाईँ यो मौका नगुमाउनुहोस्, सदन छोड्नुहोस्। यो सदनबाट तपाईँहरूले न राज संस्था ल्याउन सक्नुहुन्छ, न हिन्दू अधिराज्य ल्याउन सक्नुहुन्छ, न यी गरिब जनताका झरेका आँसु पुस्न सक्नुहुन्छ, आँखाबाट झरेका।
ए, तपाईँले राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही लगायतलाई यदि राज संस्था फिर्ता गराउने तपाईँको साँच्चीकै अठोट हो भने संसदबाट राजीनामा दिएर सडकमा आउनुहोस् भनेर भनिरहनु भएको छ।
हो, सडकमा आउनुहोस्, हामीसँग आउनुहोस्, मिल्नुहोस्, मिलौँ दाइ, अहिले मिलेर अघि बढौँ। म त्यो तयार छु, मैले के सेक्रिफाइस गर्नुपर्छ? मैले माने त जगमान गुरुङलाई, मैले मेरो शिरको ताज भनेर भने त के बिग्रियो
सधैँ तपाईँ प्रमुख अतिथि हुनुहुन्थ्यो कार्यक्रममा, तर पोखराको कार्यक्रममा तपाईँले जगमान गुरुङलाई मेरो शिर हो, मेरो ताज हो भनेर उहाँलाई प्रमुख अतिथि बनाउनु भयो।
त? मैले त्यही त मेरो कार्यक्रममा मैले बोलाएको पाहुनालाई त सम्मान गर्नु पर्यो नि त, त्यो पनि त बुझ्नु पर्यो नि त। जगमान गुरुङ जस्तो व्यक्तिलाई बोलाएर, व्यक्तित्वलाई बोलाएर मैले विशिष्ट अतिथि त बनाउनु त बेकार हो नि त। मैले त उहाँलाई प्रमुख अतिथि बनाएँ। आउनुहोस् राजन दाई, राजनजी, म प्रचण्डलाई पनि भन्छु आउनुहोस् अध्यक्षज्यू, अब यो छोडिदिनुहोस् यो सबै कुरा, देश खाली भइसक्यो। त्यसले गर्दाखेरि
सबैलाई तपाईँ आह्वान गर्नुहुन्छ,
सबैलाई म आह्वान गर्छु र राजासहितको हिन्दू अधिराज्य, जहाँ हाम्रो किराँत धर्म छ, जहाँ हाम्रो बुद्ध धर्म छ, होइन, यो सबैलाई स्थापित गरौँ।
हाम्रो सनातन धर्म।
जस्तो मैले जगमान गुरुङज्यूसँगै अब कुनै एउटा कार्यक्रममा आत्मानन्द लिङ्गदेनलाई पनि ल्याउँदैछु, मैले कुरा गरेको छु।
तपाईँ किराँत धर्मावलम्बीहरूको पनि मन जित्न चाहनुहुन्छ।
म होइन, मैले त मन जितिसकेको छ, उहाँले पनि मलाई आउँछु भन्नुभएको छ र म उहाँलाई छिट्टै भेट्दैछु र उहाँलाई एउटै कार्यक्रममा म लाँदैछु।
तपाईँ शान्त सौम्य कार्यक्रम गर्छु, तडक भडक देखाउँदिनँ भनेर पोखरा पुग्नु भएको थियो, एकाएक जहाजबाट पुष्पवृष्टि गराउनु भयो, किन यस्तो तामझाम?
होइन, यो तामझाम होइन, होइन, यो त त्यहाँका नागरिकहरूको माया हो।
ए, त्यो पुष्पवृष्टि तपाईँले होइन, नागरिकले गराएका थिए।
त्यहाँका नागरिकहरू, त्यहाँको चाहिँ नि एकजना अमन भाइ भन्ने हुनुहुन्छ है, उहाँले गराउनु भएको रहेछ, मैले पछाडि थाहा पाएँ होइन।
हजुर। ए, तपाईँलाई आज हेलिकप्टरबाट वा जहाजबाट पुष्पवृष्टि हुँदैछ भन्ने थाहा थिएन?
मलाई त्यहाँ आएपछि मात्रै, गाडी रोकेपछि मात्रै थाहा भयो पुष्पवृष्टि हुँदैछ भनेर।
ए,
र त्यहाँ
नागरिकले लाखौँ रुपियाँ आफ्नो पैसा खर्च गरेर दुर्गा प्रसाई गएको कार्यक्रममा आकाशबाट जहाजबाट पुष्पवृष्टि गराउन थालिसके।
गराउन थाले। त्यो किन भन्नु न, नागरिकहरूको मन जितेर। यही मन चाहिँ दलहरूले जित्नु पर्थ्यो नि त, राजा नखोज्ने, दुर्गा प्रसाई नखोज्ने बनाउनु पर्थ्यो नि त, किन गरेनन् त, किन गरेनन् त? हो, त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब व्यवस्था परिवर्तन भइसकेको छ, घोषणा हुन मात्रै बाँकी हो। अब राजा 25 गते आउनु हुँदैछ काठमाडौँ,
तपाईँले सामाजिक सञ्जालबाट जानकारी गराइसक्नुभयो।
गराइसकेँ होइन। 25 गते सरकार आउँदै हुनुहुन्छ, सरकारलाई होइन, महाराज धिराज सरकारलाई सबैजना मिलेर स्वागत गरौँ।
च्याप्प हातमा सातेर नारायण ढिटी दरबार छिराउँछु भन्नुहुन्थ्यो, 25 गते नै त्यो कार्यक्रम त छैन नि फेरि।
होइन, त्यो भन्न सकिँदैन, नागरिकहरूले के गर्छन्, त्यहाँको नागरिकहरूको भिडले के गर्छ कुरा भन्दैन। यो कस्तो हुन्छ नि, नागरिकहरूको भिडले नि कतिखेर के गर्छ त्यो भन्न सकिँदैन, आन्दोलनले गर्ने कुरा हो नि त। आन्दोलनले जे गर्छ त्यही गर्छ होइन। त्यसले गर्दाखेरि
राजालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्न कति नागरिक आउने अपेक्षा गर्नुभएको छ 25 गते?
होइन, मलाई लाग्छ धेरै मान्छे आउनुपर्ने हो, मैले यति किन भन्ने होइन।
हजुर।
अब म गएका ठाउँमा जहिले मान्छेहरू सबै दलका भन्दा बढी छ। त्यो भनेको के हो भन्दाखेरि दुर्गा प्रसाई चाहने मान्छे होइनन् नि, यो मुलुक चाहने, मुलुकलाई मन पराउने मान्छे त आएका हुन् नि त, आफूलाई पीडा परेका मान्छेहरू आएका हुन् नि त। त्यसले गर्दाखेरि हामी साह्रै पीडामा छौँ, त्यसले गर्दाखेरि यो मुलुक हामीले बचाउनु छ। त्यसले गर्दाखेरि म 25 गते दिनको 2:30 बजी, 2 बजी 2:30 बजी होइन, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको मौसमको सवारी हुँदैछ
हजुर, काठमाडौँमा
काठमाडौँको आन्तरिक टर्मिनलमा,
विमानस्थलमा पक्कै।
विमानस्थलमा। सबैजना नागरिकहरूलाई म आउन आह्वान गर्छु, अनुरोध गर्छु।
राजाले त्यत्रो आह्वान गरिसके पछाडि केही मान्छेहरूले भन्थे भोलिदेखि लाखौँ नागरिक सडकमा उत्रिन्छन् भन्ने नागरिकको अपेक्षा थियो, तर नागरिकहरू खासै सडकमा राजाले जसरी आह्वान गर्नुभयो सडकमा देखिएनन्। के साँच्चीकै यो देशमा नागरिक नभएर हो वा राजाका पक्षमा नागरिक नभएर हो?
होइन, नागरिक राजाका पक्षमा नागरिक नभएर होइन, र नागरिक चाहिँ धेरै कम छन्। 2 करोड 90 लाखमा 1 करोड 60 लाख त गइसकेका छन् युवा जति, सबै बुढाबुढी ऊ छन्,
नेपालमा भन्दा युवा दुबईमा देखिन थाले।
दुबईमा देखिन्छन् होइन। त्यसले गर्दाखेरि तपाईँको एउटा कुरा चाहिँ के हो भने अब लिड कसले गर्ने त? राजाले पनि के गरिदिनु पर्यो भने अब के भयो भन्दाखेरि राजा हिन्दू राज्य भर्सेस
गणतन्त्र।
गणतन्त्रसँगको लडाइँ हो नि त। अब त खुलेर लड्नु पर्यो नि त यिनीहरूलाई विस्थापित गराउने भने, किनभने के यो दलहरूले त राजालाई मान्दैनन्, हामी दलहरूलाई मान्दैनौँ। नमान्ने भइसकेपछि नि राजाले त्याग्छु भन्नुभयो नि, अब राजाले एउटा कुरा के त्याग्नुपर्छ भने ल मेरो मान्छे यो हो, सबैले सहयोग गर्नुहोस् भनेर भन्नुपर्छ। म सबैको साझा हुँ भनेर होइन, त्यो राजाले छानेको मान्छे हुन्छ नि, त्यो मान्छे चाहिँ सबैको साझा हुन्छ क्या
राज संस्था स्थापनाका निमित्त भइरहेको आन्दोलनको नेतृत्व साझा रूपमा वा सबैले मान्ने रूपमा नेतृत्व गरिरहेको यो व्यक्ति हो, यसका पछाडि लाग्नु भनेर राजाले खुला रूपमा भनिदिनु पर्यो।
भनिदिनु पर्यो होइन। ल ल अगाडि बढ, र मलाई पनि यो सरकारले थुन्छ भने म पनि थुनिन तयार छु भन्नु पर्यो र सरकारले काठमाडौँमा आएर
राजा पनि थुनिनु पर्यो भने म थुनिन तयार छु भनेर भनिदिनु पर्यो।
पर्यो, म पनि थुनिन तयार छु राज संस्था र हिन्दू अधिराज्य र नेपाल र नेपालीका लागि। म त 1000 पल्ट झुनिन पनि तयार छु, 1000 पल्ट थुनिन पनि तयार छु।
यत्रो आँट, यत्रो साहस, यत्रो हिम्मत चाहिँ कसरी आउँछ हौ? दुई दुईवटा त्यत्रो हस्पिटल, विश्व क्लास स्तरको त्यति राम्रो स्कुल, 5 स्टार होटल बन्दैछ, खुरु खुरु व्यवसाय गरेर हेलिकप्टरमा काठमाडौँ, हेलिकप्टरमा झापा गरेर पुग्ने मान्छे यसरी किन राज्य विरुद्ध लागिरहनु भएको छ भने?
होइन, म राज्य विरुद्ध लागेको होइन, तस्करहरू विरुद्ध लागेको, राज्य विरुद्ध लागेको होइन। यिनीहरूले राम्रो काम गरिदिएको थियो। आज चाहिँ नि एयरपोर्टको बाटो हेर्नुहोस्, देश छोड्नेको तातीले तपाईँहरूको मन रुँदैन? घरमा बुढाबुढी छन्, ढोका खोलिदिने मान्छे छैनन्, यो कुरा कतिपल्ट भन्नु होइन?
तपाईँको त सर्वथोक छ त, तपाईँलाई किन चासो भने?
लास होइन होइन, मलाई मात्रै भएर भएन नि, आम पब्लिकलाई हुनु पऱ्यो, आम नेपाली नागरिकलाई हुनु पऱ्यो नि, एकजनालाई भएर भएन नि, विद्रोह त जन्मियो नि। त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली नागरिकहरूलाई के भन्छु भनेदेखि 25 गते होइन सबैजना होइन 25 गते 2 बजी काठमाडौँ आन्तरिक विमानस्थलमा आउन आइदिन हुनको लागि हार्दिक अनुरोध भन्दै बिदा माग्न चाहन्छु।
हजुर हजुर, तपाईँलाई अलिकति, म तपाईँलाई अलिकति सोधिहालेँ यहाँ बिचमा। तपाईँले छिट्टै मैले आन्दोलनको घोषणा गर्छु, आन्दोलनको आँधी बिहेरी ल्याउँछु र राजतन्त्र स्थापनाको निर्णायक आन्दोलनको घोषणा गर्छु भनेर भन्नुभएको थियो। यो आन्दोलन कहिलेदेखि गर्नुहुन्छ वा आन्दोलनको घोषणा चाहिँ कहिले गर्नुहुन्छ?
होइन, यस्तो छ नि, मैले सल्लाह गर्नुपर्ने छ, अब सल्लाह गर्छु होइन, अनि त्यस पछाडि मेरो टिमसँग सल्लाह गरेर म कार्यक्रम
कुनै समय एक्लो सिंह जस्तो गर्जिरहने, एक्लो सिंह जस्तो दौडिरहने, कसैको साथ नखोज्ने दुर्गा प्रसाई अहिले सल्लाह गर्छु भन्न थाल्नुभयो। तपाईँ सल्लाह चाहिँ कोसँग गर्नुहुन्छ? कतिको दिग्गज, कतिको बौद्धिक व्यक्तित्वहरूको समूह छ यहाँसँग?
होइन मसँग छ नि, किन छैन। जस्तो ध्रुवलाल दाईहरूदेखि लिएर स्वागत नेपाल दाईहरूदेखि लिएर जगमान गुरुङ दाईहरूदेखि लिएर तपाईँको जुन गुरुहरूदेखि लिएर खेमराज सेडाईदेखि लिएर सबै त छन्, निमकान्त पाण्डेहरू होइन, रञ्जन खनालहरूदेखि लिएर सबै व्यक्तित्व, रिता खनाल हुनुहुन्छ अहिले होइन, बोल्ने जति डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ, अहिले त सबै आउनुभयो त। हिजो सबैले माफिया भनेको मान्छे हो नि त, मै त हो नि माफिया। आज सबैले वास्तवमा दुर्गा प्रसाई ठिक रहेछ भनेर भन्ने स्थितिमा त पुग्यो नि त। पानी त उल्टो बोक्दो रहेछ नि त कहिले कहिले, मेहनत गऱ्यो भने फर्किन्छ भन्दै हो र होइन।
12 वर्षमा खोलो फर्किन्छ भन्दै तपाईँले छिट्टै फर्काउनु भयो।
त्यसै कारण किनभने यो मेरो मेहनत, यो मेरो चाहिँ नि एउटा चाहिँ नि त्याग भन्छ नि, मलाई लोभ छैन। मैले भने नि सबैजनाले के भन्छ नि, हेर्नेले दुर्गा प्रसाईलाई प्रधानमन्त्री लेखेको छैन भन्छन्। बाबा मैले प्रधानमन्त्री हुन गरेकै होइन, यो व्यवस्था परिवर्तन गर्न गरेको।
लो
व्यवस्था परिवर्तन भइसकेपछि म मेरो व्यापार गर्छु, व्यवसाय गर्छु, अरू एक दुईवटा उद्योग खोलौँला, रोजगार सिर्जना गरौँला। के बिग्रेको छ? बिग्रेको छ के? संसारले चिनिहाले
करोडौँ रुपैयाँ सक्नुभयो, परिवारका मान्छेहरू खाना खान कति बेला आउँछ भनेर पर्खिनुपर्छ, बाहिर प्रहरी देख्दा मेरै श्रीमानलाई वा मेरै बुवालाई पक्राउ गर्न आयो कि भनेर त्रसित हुनुपर्छ होला तपाईँको परिवारभित्र। तपाईँको परिवारले अब त थकाइ लाग्यो होला नि बा, अब त थकाइ लाग्यो होला नि श्रीमान, अब चुपो लागेर बस्दा हुन्न र भनेर भन्दैनन्?
होइन। अब मेरो परिवारले, मेरो श्रीमतीले, मेरो दिदीले, खास गरेर मेरो छोरीले, छोराले, मेरो बुहारी अबले मलाई मेरो नातिले छिनछिनमा खोज्छ, छिनछिनमा खोज्छ। मेरो नाति मेरो साथी जस्तो भएको थियो क्या, स्कुलबाट आएपछि मलाई खोज्छ,
पक्कै। तपाईँ खाजा खान होटल जानुभयो भने पनि साथीले छोरा नाति लिएर जानुहुन्छ।
जान्छ, नाति लिएर जान्छु होइन। त्यो असारै महिनामा पानी परेर रुझाउने गीत सम्झिन्छु क्या त्यतिखेर, अब त छोरा कुद्ने भयो होला भन्ने गीत छ नि, मलाई बेलुका भएपछि नातिको याद आउँछ, नातिले मलाई खोज्छ, म नातिलाई खोजिरहेको हुन्छु।
हजुर।
तर यो सबै कुरा त्यागेर मेरा मात्रै नाति होइन नि त, अरूका पनि त छन् नि त। अरूलाई पनि त नाति काखमा राखेर बस्ने, नातिसँग सुत्ने मन होला नि। कस्तो परिवार विखण्डित भयो होइन? यो परिवारलाई विखण्डित हुनबाट एक ठाउँमा ल्याउनको लागि यो अभियान अघि बढाएको मैले। र तपाईँले के बुझ्नु होला भने यो अभियानले सार्थकता त पाउँछ, पाउनै पर्छ।
क्षणभरमै खरो बोलिदिइहाल्ने, क्षणभरमै फ्याट्ट मुखबाट कहिलेकाहीँ छाडा शब्द पनि बरु निकालिदिइहाल्ने, हाँस्यो भने 12 डाँडा पारीसम्म सुनिन्छ कि जस्तो गरेर हा हा हाँसिदिइहाल्ने दुर्गा प्रसाईको जति बेला नाति, परिवार, सम्बन्ध, देश, नागरिकका कुरा गर्नुहुन्छ, भावुक बन्नुहुन्छ। तपाईँलाई सबैभन्दा बढी चिन्ता लाग्ने, पिर पर्ने वा देशका बारेमा सोच्न बाध्य बनाउने कुरा चाहिँ के हो?
होइन, मलाई यही कुराले गर्छ क्या भाइ। अब हामीले कस्तो देश छोडेर दिने हाम्रा नाति नातिनालाई, हामीले कस्तो पीडित देश छोडेर दिने? हामीले के मारवाडीको गुलाम बनाउने, नेपाली भएर बाँच्न नदिने? तपाईँले एउटा कुरो बुझ्नुहोस् न, आज ब्ल्याक लिस्ट भने हामी ब्ल्याक लिस्टमा पऱ्यो, हाम्रो देश ब्ल्याक लिस्टमा हालेर लगेर यिनीहरूले।
अहिलेसम्म ग्रे लिस्टमा छ।
अहिले ब्ल्याक लिस्ट नै हो नि, ग्रेबाट ब्ल्याक लिस्ट त हुने हो नि त। तपाईँले के बुझ्नुहोस् भने नि, ब्याङ्कले ब्ल्याक लिस्ट गर्छ। संविधानमा के भनेको छ थाहा छ? घाँस बाँस र कपासको उचित व्यवस्था गर्ने भनेको छ। कुनै पनि नेपाली नागरिकले घरबारविहीन हुनु हुँदैन भनेको छ। खुरु खुरु त्यही संविधानभित्र ब्याङ्कले घरबारविहीन बनाउँदैछ, सहकारीले घरबारविहीन बनाउँदैछ। यो कुरो कहाँबाट मिल्यो त? यो कुरो कहाँबाट मिल्यो? ब्ल्याक लिस्ट भनेको के हो? उसको नागरिकता नचल्ने, उसको पासपोर्ट नचल्ने, उसको ब्याङ्क खाता नचल्ने, उसको ब्याङ्किङ कारोबार गर्न नपाउने, ऊ हिँड्न नपाउने, यस्तो पनि हुन्छ।
विदेश जान नपाउने, ब्याङ्किङ कारोबार गर्न नपाउने, व्यापार व्यवसाय गर्न नपाउने।
संविधानमा एउटा कुरा लेख्ने अनि काम अर्को गर्ने। त्यही भएर
ठिक छ का, तपाईँको आफ्नै 600 करोड मेरो ऋण छ भनेर भन्नुभएको छ। बीसौँ त्यो 2000 करोडभन्दा धेरैको तपाईँको सम्पत्ति तपाईँले कतिपय अवस्थामा हामी झापा पुग्दा पनि देखाउनु भएको पनि छ। व्यापारिक कर्म गरिरहनु भएको छ, व्यवसाय गरिरहनु भएको छ। आज पनि ब्याङ्कलाई एकपटक फोन गर्यो भने ब्याङ्कले तपाईँलाई लोन नपत्ताउने स्थिति छैन भन्ने कुरा तपाईँले गर्नुभएका फोन कलबाट नै थाहा हुन्छ, तपाईँले गरिरहनु भएको व्यवसायकै कारण थाहा हुन्छ। अझै यसरी भनौँ न, तपाईँले यदि गलत गर्नुभएको हुन्थ्यो भने राज्य विरुद्ध, प्रधानमन्त्रीकै विरुद्ध यसरी खुलेआम रूपमा विरुद्ध बोल्दै हिँड्नुहुन्छ, तपाईँलाई ब्ल्याकलिस्टमा उसले राखिसक्थ्यो होला। पक्कै तपाईँ त्यो कालो सूचीमा पर्नुपर्ने, ब्ल्याकलिस्टेड हुनुपर्ने अवस्थामा हुनुहुन्न। सबै तपाईँलाई पुग्दो छ त, के कुराले चाहिँ पोल्छ क्या तपाईँलाई?
होइन, मलाई अब आउने भविष्य, बच्चाहरूको भविष्य, अब आउने सन्ततिको भविष्यले पोल्छ क्या मलाई। यो मुलुक त रहला, भूगोल रहन्छ, तर नेपाली नागरिक पनि नरहने हुन् कि भन्ने कुराले पिट्छ जतिखेर पनि। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने, मलाई पोल्ने नै त्यही कुरा हो रात दिन। त्यसले गर्दाखेरि फर्स्ट नेपाल, फर्स्ट नेपाली, नेपालको व्यापार नेपालीले गर्नुपर्छ, नेपालको पैसा नेपालीले राख्नुपर्छ।
ल मानिलिउँ दुर्गाजी, तपाईँले भने जस्तै यो देशमा राजतन्त्र आयो, यो देश हिन्दू अधिराज्य भयो, अनि तपाईँले भनेको, तपाईँले कल्पना गरेको नेपाल त्यसपछि कस्तो हुन्छ भन्नुहोस् त?
मैले कल्पना गरेको नेपाल छ नि, यति सुन्दर शान्ति, विशाल छाती जस्तो हुन्छ नि मान्छेको। मैले परिकल्पना गरेको नेपाल छ नि, यो व्यवस्था परिवर्तन भएर दुर्गा प्रसाई ठाउँमा पुग्यो भने नि, साउदी अरबमा भेडा चढाउँदै गरेको एकजना नेपालीले नि त्यो भेडा मालिकलाई गएर नि सलाम गरेर अब आजदेखि मेरो देशमा भिजन भएको मान्छे आयो दुर्गा प्रसाई, अब म फर्केँ भनेर फर्किने वातावरण बनाउँछ दुर्गा प्रसाई। त्यो नेपाल खोजेको मैले।
तपाईँ आउनुभयो भने भ्रष्टाचार निर्मूल हुन्छ?
भ्रष्टाचारको त कल्पनै नगर्नुहोस्। भ्रष्टाचार गर्नलाई त अब 10 वर्ष त 20 वर्ष त यस्तो कानुन ल्याउनुपर्छ यो मुलुक बनाउने भने। मैले भ्रष्टाचार गर्ने भने मलाई मार्नुपर्छ, जुनियार फाँसीको सजाय हुनुपर्छ। एउटा भ्रष्टाचारी, एउटा डक्टरले बिग्रियो भने नि, एउटा डक्टरले फटाइ गर्यो भने एकजना मान्छे मर्छ। एउटा नेताले भ्रष्टाचार गर्यो भने नि लाखौँ सर्वसाधारण मर्छ। कुरा बुझ्नुभयो? एउटा इन्जिनियरले टेक्निकल फल्ट गर्यो भने नि एउटा घर भत्किन्छ। तर एउटा नेताले फल्ट गर्यो भने नि देश बिग्रिन्छ। यो कुरा हो। त्यसले गर्दाखेरि चिनको जस्तो हुनुपर्छ, फाँसीको सजाय, फाँसीको सजाय। कुरो बुझ्नुभयो? एउटा मान्छेले ज्यान मार्यो भने नि एकजना मान्छे मर्छ, एउटा मान्छेले बलात्कार गर्यो भने नि एकजना बलात्कारित हुन्छ। तर एउटा नेताले फटाइ गर्यो भने नि कति फटाइ हुँदो रहेछ, देख्नु भएन नेपाल?
तपाईँ भ्रष्टाचार पुरै रोक्नुहुन्छ?
होइन, भ्रष्टाचार त तपाईँको हुनु नै हुँदैन। आज यही भ्रष्टाचारको कारणले होइन आज यो मुलुक यो दुर्दशामा फसेको। त्यसले गर्दाखेरि 20 वर्षसम्म यस्तो कानुन हुनुपर्छ कि भ्रष्टाचार गर्ने मान्छेलाई मार्नुपर्छ।
तपाईँ अहिले पनि जस्तो पोखरा जाँदा पनि तपाईँले त्यहाँ अञ्चल भन्नुहुन्छ, त्यहाँको प्रदेशको नाम लिनुहुन्न, तपाईँ प्रदेश खारेज गर्नुपर्छ भन्ने पक्षको मान्छे हो?
प्रदेश त खारेज गर्नुपर्छ, किनभने त्यो प्रदेशमा हुने खर्च त नि आफै घर बनाइदिउँ न गरिबलाई, ऋण तिर्दिउँ गरिबलाई।
प्रदेश सरकारको संरचना बनाउँदै खरबौँ रुपियाँ ऋण काटेर गराउनु पर्ने स्थिति छ।
ऋण काटेर यी पाल्नुपर्ने देश जाकट राखेर, देश जाकट राखेर देश पाल्नुपर्ने, यो कहीँबाट मिल्छ कुरो? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यी धेरै कुराहरू छन्।
तपाईँले सोचे जस्तो देश भयो भने भ्रष्टाचारीलाई फाँसीको सजायको व्यवस्था गर्नुहुन्छ। भ्रष्टाचार गर्ने त परको कुरा, मान्छेले भ्रष्टाचार गर्ने सोच्न पनि सक्दैन।
मैले अस्ति पनि भने नि पोखराको कार्यक्रम, नेपाल एउटा युनिभर्सिटी हो, के चिज छैन, यहाँ सिक्न आउने हो, संसारका मान्छे पढ्न आउने ठाउँ बनाउनुपर्छ यहाँ, संसारका मान्छे उपचार गर्न आउनुपर्छ, संसारका मान्छे नि तपस्या गर्न योग गर्न आउनु ठाउँ बनाउनुपर्छ, तपोभूमि, योगी जोगीहरू बसेको ठाउँ, भगवान्हरूले बास गरेको ठाउँ। कुरो बुझ्नुभयो? यो एउटा पात छ नि, यो पनि दबाई हुन्छ क्या, बुझ्नु?
मार्केटिङ गर्न जाने भने हामीसँग के छैन, सब थोक छ नि।
मार्केटिङ गर्न जाने भने हामीसँग के छैन त्यस्तो चिज छ भनेपछि तपाईँले के बुझ्नुहोस् भने यो तपोभूमि हो।
अब तपाईँले भने जस्तो यो सुन्दर शान्त विशाल समृद्ध नागरिक सहितको देश चाहिँ नि कहिले चाहिँ बन्छ वा तपाईँको यो आन्दोलनले कहिले निर्णायक भूमिका खेल्छ जस्तो यहाँलाई विश्वास छ?
होइन, अब यसमा त यस्तो छ, अब यो 34 वर्ष त यिनीहरूले त ज्वरो गाडे नि त, केही सीमित मान्छेलाई भयो। यिनीहरूले आउन नदिनको लागि त हरकन्डा गर्छन्। मलाई त 79 साल फागुन 1 गतेदेखि अनि मङ्सिर 7 गते, 80 साल मङ्सिर 7 गते कत्रो एट्याक भयो। त्योभन्दा अगाडि कालो मोसो कति एमालेको मैले कति खप सैन सबै युवा सङ्घ पनि लाग्यो, विद्यार्थी सङ्गठन पनि लाग्यो, एमाले पार्टी लाग्यो, त्यहाँबाट सरकार लाग्यो, आज त म प्रधानमन्त्रीसँग लडिरहेको छु होइन। त्यसले गर्दाखेरि तपाईँलाई यी सबैलाई त मैले जित्दै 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 आज राजालाई पनि यो बोल्न सक्ने वातावरण त किन बोल्नुभयो राजाले? अब दुर्गा प्रसाई छ भनेर बोलेको हो नि त, अरू पार्टीको भरमा बोले होइन नि राजाले, दुर्गा प्रसाई छ है अब,
जसले राष्ट्रिय झन्डा बोकेर हिँड्छ,
जसले राष्ट्रिय झन्डा बोकेर हिँड्छ। त्यस कारणले गर्दाखेरि अब मैले बोल्ने आयो बेला आयो, अब मैले यसलाई साथ दिनुपर्छ भनेर राजा अघि बढ्नुभएको नि। त्यही भएर त मलाई आज सरकारको म्यासेज आयो,
यो सरकारले म्यासेज गर्नुभयो यहाँलाई।
सरकारको म्यासेज आयो, ल म आउँदैछु, म आउँदैछु 25 गते तयारी गर्नुहोस् भनौँ न, सरकारको तर्फबाट म्यासेज आयो,
यो सरकारको तर्फबाट तपाईँलाई म्यासेज आयो, 25 गते म आउँदैछु, ल दुर्गाजी तयारी गर्नुहोस् भनेर भन्नुभयो।
तयारी गर्नुहोस्। त्यो मैले पेजमा हालेँ, मैले त्यस पछाडि सोधेँ, सोध्नुपर्ने ठाउँमा ल हाल्नुहोस् भनेपछि उहाँहरूले पनि त आँट गर्नुभयो नि त अब त होइन। तपाईँलाई मैले एउटा कुरो के भन्छु भनेदेखि
राजा आजसम्म चुपो लागेर बस्नु परेको सही सारथी नभेटेका कारणले, विश्वासिलो सारथी नभएर।
नभेटेर तर दुर्गा प्रसाई मर्छ, यो व्यवस्था परिवर्तन गराउँछ, ढुक्क हुनुहोस्, राज संस्था आयो।